जब परमेश्वरले हावा र आदमलाई बनाउनु भयो, तिनीहरूलाई अदनको बगैँचामा राख्नुभयो र आदेश दिनुभयो, त्यहाँ काम गर र त्यसको सुरक्षा गर। तर त्यो कामबाट तिनीहरू असफल भए, जस कारणले गर्दा अदनको बगैँचाबाट उहाँहरूलाई निकालिदिनुहुन्छ परमेश्वरले। त्यसरी नै परमेश्वरले आज तपाईँलाई कुनै पनि मण्डलीमा तपाईँलाई राख्नु भएको होला, या झापामा तपाईँलाई राख्नु भएको होला, वा मलाई मोरङमा राखेको होला, वा मलाई सुनसरीमा कहीँ पनि राखेको होला, वा दुबईमा, कतारमा त्यहाँ तपाईँलाई राखेको होला। तर हाम्रो पर्पस, हाम्रो उद्देश्य एउटै हो कि हामी परमेश्वरको सुसमाचारलाई हामी प्रचार गरौँ। यो हाम्रो महान काम हो। तर जब हामी जसरी हावा र आदम आफ्नो कामबाट असफल भए, हामी पनि आफ्नो कामबाट हामी असफल भयौँ भने, जसरी तिनीहरूलाई त्यो अदनको बगैँचाबाट निकाल्यो, हामीलाई पनि परमेश्वरको राज्यमा हामी पस्न सक्दैनौँ, हामी त्यहाँ प्रवेश गर्न सक्दैनौँ, किनकि हामी आफ्नो काममा।